नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज मैले पकौडा, मिक्स पकौडा बनाउन जाँदैछु है। साथीहरू, मिक्स पकौडा बनाउनको लागि यहाँ प्याज लिएको छु, यो लामो लामो काटेर प्याज लिएको छु। अनि यो आलु लिएको छु, आलुलाई म मसिनो मसिनो गरेर काटेको छु साथीहरू। अनि यो सैजनको फुल लिएको छु है, थोरै सैजनको फुल। सब मिक्स गरेर पकौडा बनाउँदैछु है साथीहरू। अनि यो गोबी हो, यो पनि मसिनो मसिनो काटेको छु। यो आलु भइहाल्यो है। यो हरियो धनियाँ, अनि यो मटर पनि छ, हरियो मटर पनि छ, एकदम टेस्टी हुन्छ साथीहरू। अनि यो बन्दा छ है, यो पनि बन्दा सब मिक्स गरेर पकौडा बनाउँदैछु है। यो हरियो खुर्सानी पनि यहाँ देख्छु। अनि साथीहरू, यहाँ सबै मैले सब्जीहरू हालिसकेँ है, सब्जीहरू हालिसकेँ। अनि मैले चाहिँ यहाँ स्वाद अनुसार नुन हाल्दैछु, 2 चमच नुन हाल्दैछु। अनि रातो खुर्सानी नै हालिदिएको छु अलिकति थोरै। अनि यो ज्वानो हालेको छु। पकौडामा ज्वानो नहाल्ने त कुरै भएन, म हातले मिचेर अनि हालिदिएको छु है ज्वानो पनि। अनि यो हिङ हालेको छु। अनि यो आधा निबु पनि यहीँ निचोरिदिन्छु साथीहरू, दाना निकालेर अनि यसमै निचोरिदिन्छु है। अनि निबु पनि राखिदिएँ है, नुनहरू सबै राखिदिएँ साथीहरू। अनि मैले यहाँ बेसन राख्दैछु। अनि यो बेसन हो साथीहरू, यसमा राखेर अनि थोरै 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 पानी राखेर यसलाई मिचिदिन्छु। साथीहरू, यहाँ मैले बेसन पनि मिचिसकेँ है, मिक्स गरिसकेँ है। बेसन पनि यस्तो सब मिक्स गरिदिइसकेँ साथीहरू। अब यहाँ पकाउन जाँदैछु। अनि यहाँ तेल पनि गरम भइसक्यो है साथीहरू। यहाँ अनि यहाँ तेल पनि गरम भइसक्यो। ल साथीहरू, यहाँ तेल पनि गरम भइसक्यो है। म यहाँ फ्राई गर्न जाँदैछु सानो सानो। साथीहरू, यहाँ भइसक्यो है, रातो रातो हल्का रातो भइसक्यो। मैले यसलाई फर्काउँदैछु। आँच थोरै कम गर्नुपर्छ, नर्मल राख्नुपर्छ है आँच। फेरि डढ्छ है, काँचो हुन्छ। अलि आँच चाहिँ भित्रसम्म पाक्नु पर्छ साथीहरू। आँच एकदम कुरकुरा हुन्छ साथीहरू। साथीहरू, मैले यहाँ सबै पकाइदिएँ है। यो फ्राई गरिसकेँ है, तलिसकेँ पकौडा। यो पनि लास्ट हो साथीहरू। यहाँ देखिए कुरकुरा एकदम क्रिस्पी क्रिस्पी बनिसक्यो। अनि यहाँ फेरि चिया बन्दैछ, कालो चिया।
अनि चियाको साथ मौसम पनि यस्तो ठन्डा ठन्डा मौसम छ कि साथीहरू। आज एकदम पानी परे, अलिअलि पानी पानी परे, पानी परेछ है बाहिर। मौसम पनि ठन्डा ठन्डा छ। अनि त यो पकौडा त बनता है खाना। अनि यो पनि र साथीहरू, यो भइसक्यो, म निकाल्न जाँदैछु। ग्यास बन्द गरिदिएँ है साथीहरू। अनि यस्तो टेस्टी टेस्टी गरम गरम कुरकुरा एकदम पकौडा यहाँ बनेर रेडी भइसक्यो। यहाँ चिनी पनि, चिया पनि बन्दैछ। चियापत्ती राख। यहाँ मैले दालचिनी राखेर चिया बनाउँदैछु है साथीहरू। अनि थोरै चियापत्ती राख्छु। दालचिनी सुगरको लागि फाइदा गर्छ कि साथीहरू यो दालचिनी। अनि यहाँ एकदम हरियो चटनी पनि पिसिसकेँ है, टेस्टी टेस्टी हरियो चटनी पनि पिसिसकेँ साथीहरू। यहाँ रेडी भइसक्यो है पकौडा। अनि गरम गरम पकौडा अनि धनियाँ टमाटरको चटनी है, चटनी अनि यो चिया यहाँ तयार भइसक्यो साथीहरू। एकदम गरम गरम हजुरहरू पनि खानु होला है साथीहरू। मौसम के कस्तो छ हजुरहरूतिर? यहाँ त हल्का बारिस, पानी पानी पानी, हल्का पानी पऱ्यो है साथीहरू। अनि गरम गरम पकौडा अनि यहाँ बनेर रेडी भइसक्यो साथीहरू। अब म खान जाँदैछु है साथीहरू। Thank you for watching my video. नयाँ नयाँ भिडियो हेर्नलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला साथीहरू। अनि thank you for watching my video.